वर्षको धेरै धेरै शुभकामना। 2079 सालमा छौँ हामी। यो पूर्व सन्ध्यामा माइक समाउने अवसर पाएँ मैले। Thank you very much तपाईँहरूलाई। क्लासिक टेकसँग म पनि जोडिएको छु। मेरा धेरै कुराहरू सहज बनाइदिएको छ। तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। सबैका घर घरमा जोडिदिनु भएको छ, विदेशलाई पनि जोडिदिनु भएको छ। पहिले पहिले फोन गर्न कति गाह्रो थियो, कति उ थियो, अब अहिले इन्टरनेटको माध्यमबाट यति धेरै सुविधा पाएको छ। म सिन्धुपाल्चोकको मान्छे, मैले हाम्रो यस्तो देखेको छु, तपाईँहरूले पनि देख्नुभयो होला। अब अहिले न्यू जेनेरेसनले त अलिकति होइन होला, होइन? हाम्रो बाहरूको पालातिर फोन गर्नु भनेपछि यति गाह्रो हुन्थ्यो। फोन इन कार्यक्रम हुन्थ्यो रेडियोतिर, होइन? पैसा नभएर फोन गर्न सकिँदैन थियो। एसटिडी आइएसडी भन्ने हुन्थ्यो। अनि हाम्रो गाउँमा चाहिँ एकजना काकाको छोरा चाहिँ विदेशमा जापान जानुभएको। अनि गाउँमा के हुन्थ्यो भनेदेखि फोन चाहिँ ऊ माथि सदरमुकामतिर हुन्थ्यो, अनि तल गाउँमा अनि खबर गरिदिन्थ्यो कि भोलि छोराले 2 बजे फोन गर्छ अरे, आउनु रे भनेर खबर आउँथ्यो। बिचरा बा मेलाबाट 2 बजे छोराले फोन गर्छ भनेर सदरमुकाम 2-3 घन्टाको बाटो हिँडेर पुग्नु भएछ काका। पुगेको अब संजोगले के भयो, त्यो दिन उताबाट फोन गर्न पाएन छोराले, के भयो होला, काममा व्यस्त भएछ। अनि काकाले विचार गरे, यहाँ त आइ नै सकेँ, एकताल गफ त गर्न पाए हुन्थ्यो भनेपछि, अनि कति लाग्छ मिनेटको भने मिनेटको 200, त्यतिखेर त्यस्तो महँगो। अब मिनेटको 200, यसो गोजी छामेछन्, 100 रहेछ, आधा मिनेट भए पनि कुरा चाहिँ गर्नु पर्यो भनेर कुरा गरेको। आधा मिनटमा फोन गयो, आइएसडी एसटिडीवालाले लगाइदिए, ल तपाईँको छोरो लाइनमा छ, कुरा गर्नुहोस् मात्रै भनेको थियो। छोराले हलो भन्न पाएको छैन, ए बाउ तेरो हालखबर के छ, सन्चै छ, तँलाई ठिकै छ, आमालाई पनि राम्रै छ, बहिनी स्कुल गइरहेको छ, भैँसी पनि ब्याएको छ, आफ्नो ख्याल गर्नु, अलिकति पैसा पठाउनु। त्यस्तो थियो, त्यस्तो बेला थियो। फोन जोड्नु म टक्कटुक्क खेल्दाखेरि मैले त्यतिखेर अहिलेको हाम्रो पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको पेला चिनेपछि अनेक गरेर यति रोइकराइ गरेर हात जोडेर हजुर लौ न भनेर फोन जोडेको मैले, त्यस्तो बेला थियो। अब अहिले इन्टरनेटले कुरा नगरौँ, अहिले त यति एमबी डाटा, यति ऊ, यति ऊ, इन्टरनेट बिना केही संसार छैन। आएका पाहुनालाई पनि अहिले त मिठो मसिनो खुवाउन नि पर्दैन, वाइफाई दिए हुन्छ। ससुराली गएको ज्वाइँलाई पनि वाइफाई दिएपछि काट्न पुग्यो। ज्वाइँ अनलाइनमा, छोरी पनि अनलाइनमा लाउँदा। तर ज्वाइँ र छोरीको चाहिँ को छोरीसँग र को ज्वाइँसँग कुरा भएको छ भन्न सकिँदैन। अहिले झगडा पनि मान्छेहरू अनलाइनमै गर्छन्। एउटा ज्वाइँ ससुराली गएछन्, के छ ज्वाइँ, के लिउँ भने पासवर्ड दिनु न सासूमा भनेर, होइन? पासवर्ड दिएको ज्वाइँ त व्यस्त भइगए। अनि अब सासूको त हुन्छ नि त, ज्वाइँ भेटेपछि के छ, अनि छोरीको हालखबर के छ, बच्चा बच्ची के छ ज्वाइँ साहब, अनि के लिने भन्छ न, चिया दुध हाले खाने कि कफी खाने कि ब्ल्याक टी ज्वाइँ साहब भनेर ज्वाइँ वास्तै गर्दैन। कहाँ अरूसँग गफ छोडेर सासूसँग गफ गरेर चाहिँ अनलाइन गर्ने। ए ज्वाइँ साहब चिया भने बोल्दै बोल्दैन। सासूलाई पनि रिस उठेर उतापट्टि गएर अनलाइनमा आएर म्यासेन्जरमा म्यासेज छेलिछ, चिया खाने कि कफी खाने ज्वाइँ साहब भने त कफी खाउँ त आमा भनेर पठाइदिएछ। त्यहाँदेखि मान्छेलाई बोल्ने फुर्सद छैन, मोबाइलमा एसएमएस गर्ने फुर्सद छ अहिले।